हजुर
एउटा मौरी पालक किसानले उत्पादन गर्ने हो भने मह भयो।
हजुर हो, एउटा पहिलो मह भयो, प्रोपोलिस भयो, पोलन भयो, सजिलै बनाउन सकिने कुरा भन्दैछु मैले। अलि मेहनत गऱ्यो भने रोयल जेली भयो, अलिकति मेहनत गऱ्यो भने त्यसपछि मैन भइहाल्यो, त्यो सामान्यतया। अलि त्योभन्दा पनि बढी मेहनत गरेर अलि व्यावसायिक रूपमा साँच्चीकै भनौँ न सबैले सहयोग सबैबाट सहयोग हुने हो भने हामीले बी भ्यानम विश्व बजारमा यति महँगो चिजमा महँगो मूल्यमा बिक्री भएको छ।
बी भ्यानम र रोयल जेली।
बी भ्यानम र रोयल जेलीलाई व्यावसायिक गर्ने हो भने नेपाली किसानले मौरीबाटै धेरै कुरा गर्न सक्छ, यो देशलाई धेरै राजस्व पनि दिन सक्छौँ हामीले, कर पनि। नेपालका किसानहरूलाई यति धेरै क्षमता छ, यति धेरै काम भइरहेको छ, तर बजारको अभावले हामी बिचमा आएर ब्रेक लगाएर हामी बसिरहेको छौँ यहाँ।
आजको दिनमा चाहिँ किसानले चाहिँ के के चिज चाहिँ सजिलै उत्पादन गरिरहेको छ?
रोयल जेली सबभन्दा किलोको 1 लाखमा बिक्ने रोयल जेली हामी बनाउन सक्छौँ।
किसानले त सहिले गरेको भनेको त मह हो।
त्यसो दोस्रो नम्बरमा चाहिँ उत्पादन गर्न सकिने महँगो मूल्यको चिज मात्रै भन्दैछु मैले। मह त सबभन्दा सस्तो मूल्य वस्तु हो। दोस्रोमा प्रोपोलिस बनाउन सकिन्छ सजिलैमा। बी भ्यानम पनि गाह्रो कुरा छैन। सामान्य एउटा 20-30 हजारको मेसिन किनेर मेसिन एउटा घारमा प्रयोग गरेर हामीले अगाडि ट्रेनिङ गरेका छौँ, सिकेका छौँ नेपालका धेरै किसानले। तर बजार नभएर समस्या। बी भ्यानम अहिलेको विश्व बजारमा 1 किलो बी भ्यानम उत्पादन गरेको 2 करोड रुपियाँको बजार मूल्य छ। हामी 10 ml, 20 ग्राम, 10 ग्राम, 5 ग्राममा यत्रो यत्रो सानो डिब्बामा बजारमा बेचिन्छ। 1 किलो नै भन्ने कुरा चाहिँ अलिक गाह्रो चिज हो फेरि त्यो। तर धेरै सङ्ख्या 1200 1500 गोला पाल्नेले एक वर्षमा 1 किलो पनि बनाउन सक्छ भने 1500 गोला पारेर 2 करोडको एक मात्रै बी भ्यानम मात्रै बेच्छ भने त्यसो गरेर अब रोयल जेली कति बेच्न सक्ला? थुप्रो बेच्न सक्छ रोयल जेली अझै। त्यसो गरेर यो पोलन थुप्रो बेच्न सकिन्छ। अहिले पनि हाम्रो बजारमा 3000 4000 पोलनको मूल्य छ प्रति किलो, त्यो बेच्न सक्छ। यो मह भनेको त सबभन्दा सस्तो वस्तु, जुन हामी 1000 रुपियाँ किलो, 800 रुपियाँ किलो बेच्छौँ, यो सबभन्दा सस्तो वस्तु, सजिलो वस्तु, खाँदा गुलियो चिज, सबैले मन पराइदिने हुनाले त्यो सस्तो पनि भएको हुनाले हामी त्यसमै टिकेका छौँ, त्यसैले हामीलाई टिकाएको छ किन नेपाली किसानहरूलाई मौरी पालन क्षेत्रमा।
त्यसैले नेपाली किसानले आजको दिनमा चाहिँ सजिलै उत्पादन गरिरहेको चिज चाहिँ मह मात्रै हो।
मह हो, मह मात्रै हो।
होइन, मह सिधै आफूले खाना युज हुने भएको हुनाले
मह पऱ्यो उत्पादन सजिलै गरेको छ। अब पोलन पनि अलिअलि उत्पादन गरेको छ, मैन उत्पादन गरेको छ,
होइन, त्यो आफैले खाने भएको हुनाले प्रयोग भइसक्यो, आफै हुने हुनाले उत्पादन भएको छ।
आफैलाई प्रयोग हुनको लागि त्यो नि मह चाहिँ बेच्नलाई गरेको छ, त्यसरी गरिरहेछ।
अरू जुन उत्पादन वस्तुहरू तिनीहरूको
यसले जीवनमा रोयल जेलीभन्दा अरू केही पनि खाना जिन्दगीभरि। यसको
यो यस्तो चिज हो। यो जुन रानी छ नि, यो मौरी
अलिक छेउ।
न, यो मौरी छ नि, यो मौरी र यो रानी मौरी, यी दुईटा एउटै फुलबाट बनेका चिजहरू।
एउटै फुलबाट बन्छ, तर यो रोयल जेली खान्छ,
मात्रै यसले रोयल जेली खान्छ, यसले कुट खान्छ,
मह खान्छ।
पोलन खान्छ, मह खान्छ। र यिनीहरू यस्ता हुन्छन्।
यिनीहरू 90 दिन बाँच्छन्, यो चाहिँ 5 वर्ष बाँच्न सक्छ रोयल जेली खाने हुनाले। रोयल जेली भनेको यस्तो चिज छ जसमा हाम्रो शरीरलाई चाहिने धेरै कुराहरू पाउँछ। त्यस कारणले यसले रोयल जेली मात्रै खाने हुनाले यसको आयु पनि लामो हुने, स्वस्थ हुने, पुरै जल यो गोलालाई चाहिँ कमान गरेर चाहिँ यसले चलाइराखेको छ। मौरी घारभित्रको मेन चिज चाहिँ यो रानी मौरी नै हो। बुझ्नुपर्ने त सबै के बुझेको छु र अलिअलि बेसी कुराहरू अलिक छिटो बुझ्यो होला। तर सामान्य किसानले यो कामै गरेर जाने हो भने मलाई लाग्छ 4-5 वर्षभन्दा पहिले मौरीको बारेमा डिटेलली बुझ्न चाहिँ सक्दैन। हामीले पनि धेरै त बुझेका छैनौँ, अहिले पनि कति बुझेका होला हामीले, 50% पनि छैन होला हामीसँग, 30-35% नै होला हामी पनि। यसमा त कति धेरै कुरा छ, कति धेरै कुरा छ। अहिले मह बन्ने प्रक्रिया, महमा यिनीहरूले यहाँ पोलनको कुरा छ, यहाँ प्रोपोलिसको कुरा छ। यो प्रोपोलिस हाम्रो हातभरि लागिरहेको छ। यो प्रोपोलिस पर्छ यिनीहरूले कसरी ल्याउँछन्, यो धेरै कुराहरू छन्। यो प्रोपोलिस कति बहुमूल्य चिज हो। अहिले नेपाली बजारमा 30 ml को प्रोपोलिसको डिब्बालाई सिसीलाई 2400मा बिकिरहेछ, जुन भियतनाम, बुल्गेरिया लगायतका देशहरूबाट नेपालमा आउँछ। तर यहाँ सरकारले यसलाई प्रशोधन गर्नको लागि व्यवस्था राम्रोसँग नगरिदिएर हाम्रो पैसा चाहिँ त्यति महँगो मूल्यमा 30 ml को 2400 भने त धेरै महँगो मूल्य हो नि, त्यो गइराखेको छ। हामीले यहीँ प्रशोधन गर्न सक्छौँ, हामीले तालिम पनि लिएका छौँ, तर हामीलाई त्यसमा प्रयोग गरिने जुन चिजहरू हो त्यो खरिद गर्नको लागि फेरि छुट्टै अर्कै एकदम अप्ठ्यारो खालको नियम रहेछ नेपालमा। इथानोल, इडेबल इथानोलको आवश्यकता पर्छ। इडेबल इथानोल ल्याउनको लागि लाइसेन्स चाहिन्छ। त्यो इडेबल इथानोल भनेको चाहिँ यो अन्तःशुल्क विभाग अन्तर्गत खरिद गर्ने विषय वस्तु रहेछ। मैले 14 दिनको ट्रेनिङ गरेँ, उत्पादन गर्न खोजेँ। सामान्यतया केही सहयोगी भनौँ न, सहयोगीहरू केही आफ्ना साथीहरूको सहयोगमा अलिअलि लिएर प्रशोधन गरेर प्रयोग पनि गरेँ। तर व्यावसायिक रूपमा जान खोज्दाखेरि त मलाई त आधिकारिक तरिकाले जान पर्यो।
त्यो जानको लागि मैले आधिकारिक रूपमा चाहिँ मैले खरिद गर्नको लागि मैले लाइसेन्स लिने प्रक्रिया भयो। त्यो लाइसेन्स लिँदै जाँदा ठुलो व्यवसायभित्र छिर्न पर्यो। यो सानो व्यवसाय छ, त्यो ठुलो व्यवसायमा यो व्यवसायको आम्दानीभन्दा त्यो लगानी ठुलो र भोलिको मार्केटको ग्यारेन्टी छैन नेपालमा। राज्यले के त त्यसको ग्यारेन्टी गर्दै लगानी गर्न हुन्थ्यो। त्यसले गर्दाखेरि यस्ता यस्ता बहुमूल्य चिजहरू यसै खेर गइरहेका छन्। यो मौरीमा हामीले यो मात्रै बनाएर हामीले अन्तर्राष्ट्रिय बजारमा दिन सक्यौँ भने ठुलो सम्भावना छ नेपालमा यो पर्पलिसको।
यसै पर्पलिसको कुरा गर्नुभयो, नेपालमा अहिले कसैले व्यावसायिक रूपमा उत्पादन गरेको छ कि छैन?
चितवनमा एकजनाले उत्पादन गर्नुभएको छ, त्यो पनि त्यति धेरै व्यावसायिक रूपमा त्यति धेरै ब्रान्डेड भएर गएको छैन।
भने त्यो पनि उहाँको आफ्नै बलबुताको त्यो उत्पादन गर्नुभएको, सरकारको त्यसमा
आफ्नै बलबुताले गर्नुभएको छ, त्यति धेरै अन्तर्राष्ट्रिय बजारमै पुग्ने खालको छैन।
त्यसो तपाईँहरूले चाहिँ यसको त र मेटेरियल त उत्पादन गर्न सक्नुभयो नि त।
केही पनि छैन।
सक्छौँ यो र मेटेरियल लिइदिने कसले फेरि? चितवनकै उहाँ सरले जसले प्रशोधन गर्नुहुन्छ उहाँसँग कुरा हुँदा 1500 2000मा 1 किलो लिन्छु भनेपछि मलाई जाँगर लागेन। यो हामीले बजारमा किन्दा चाहिँ 30 एमएललाई 50 एमएललाई अब 1500 2 के अरे 2400 2500 पर्ने, 3000 पर्ने। हामीले बेच्दा 1 किलो भनेको त थुप्रो हुन्छ 1 किलो त, त्यसलाई हामीले 1500 2000मा बेच्ने भनेपछि किसानको जाँगर चाहिँ लाग्दैन। मसँग 2-4 किलो छ, त्यत्तिकै राखेको छु मैले। अब यो वर्ष त उत्पादनै गरिनँ मैले।
जस्तै पर्पलिस बन्ने के रहेछ यो प्रशोधन गरेपछि चाहिँ?
यो त पर्पोलिस भनेको त
यो क्यान्सरको औषधि
अहिले शरीरमा अहिले क्यान्सरको कुनै व्यक्तिको शरीरमा क्यान्सरले सुरु गरेको छ भने त्यो क्यान्सरको सेललाई जहाँको तहीँ रोकिराख्नको लागि यसमा क्षमता छ, यसको प्रयोगबाट त्यो समाधान छ। केही देशले त क्यान्सरको औषधि नै भनेर बेच्छन्, हामी क्यान्सरको औषधि नै भन्दैनौँ, हामीले तालिम गरेको छोटो तालिम हो। तर यसमा पाइने विभिन्न खालका जुन गुणहरू छन्, जुन यसका रसायन कुराहरू छन्, यसले हाम्रो शरीरलाई एउटा प्राकृतिक एन्टिबायोटिकको रूपमा, यो प्रकृतिले दिएको एन्टिबायोटिक हो। यो मौरीले आफ्नो गोलाभित्र आफ्नो बच्चालाई रोग लाग्न नदिनको लागि, आफ्नो गोलाभित्र कुनै पनि सदस्यलाई रोग लाग्न नदिनको लागि उसले सङ्कलन गरेर राख्ने चिज हो यो। यो औषधि नै हो। यो धेरै थरीको महत्त्वपूर्ण तत्त्वहरू छ यसमा, विज्ञानले प्रमाणित गरेको छ। विश्व बजारमा त्यही भएर विश्व बजारमा आएको छ। त्यति महँगो हुने कारण पनि त्यही हो। हाम्रो विडम्बना, हाम्रो किसानको पक्षमा हामीसँग न त नीति छ न त बजार छ।
अब मैले एउटा
सुपर यो तल्लो भागमा मौरीले चाहिँ बच्चा उत्पादन गर्नको लागि, ब्रुड बनाउनलाई, यो माथि मह बनाउनको लागि यदि मौरीको रानी राम्रो भयो भने यसरी दुई तला राखेर महको क्वालिटी पनि राम्रो निकाल्न सकिन्छ र यसले क्वान्टिटी पनि बढी मात्रामा चाहिँ मौरी बोक्न सक्छ। किनकि राम्रो रानीले धेरै उत्पादन गर्छ। अब पहिलो कुरा सन्तान उत्पादन गर्छ, त्यसपछि यो फ्रेमहरू माथि सबै टन्न भर्छ यसले। यो गर्दाखेरि सिल भएको मह हामीले यहाँबाट यो हामी मह निकालिसकेका छौँ अहिले, यो फ्रेम देखाइरहन परेन, मह हामी झिकिसक्यौँ यसको। त्यस कारणले यो सबै तलबाट मौरी गएर तल चाहिँ बच्चा कक्ष, माथि मह कक्ष। यो राम्रो रानी, क्षमतावान रानीले चाहिँ यो यस्तो खालको बनाउने गर्छ। यो
यसमा त महको सङ्ख्या पनि धेरै हुने, मौरी।
मौरीको सङ्ख्या धेरै हुन्छ। सामान्यतया यो एक तला मात्रै हुने, यस्तो मात्रै हुने अवस्थामा 40-50 हजार मौरीको सङ्ख्या हुन्छ। यसमा झन्डै डबल अथवा 70-80 हजारको सङ्ख्यामा मौरी बस्छ एउटा गोलाभित्र। त्यतिले काम गर्ने हो। त्यो मध्ये पनि यो केही उमेरसम्म भित्रै बसेर काम गर्ने हुन्छ, जन्मेको 3 दिनसम्म भित्र बसेर काम गर्ने हुन्छ। फेरि जन्मेको 5 देखि 11 दिनसम्मको रोयल जेली उत्पादन गरेर रानीलाई पाल्ने, सानो बच्चालाई जुन रानीले फुल पारेको बच्चा त्यसलाई चाहिँ रोयल जेली जम्मा गर्दै त्यसलाई खाने व्यवस्था मिलाइदिने, त्यो खालको व्यवस्थापन हुन्छ। जन्मिसकेपछि फेरि फेरि गेटकिपरको काम गर्ने हुन्छ। यो सबै विभाजन हुन्छ कामको यहाँ। अनि भाले मौरीले काम केही पनि गर्दैन, त्यो त्यति बसेर खाने हो। भाले मौरी पनि हुन्छ भित्र, त्यो त्यतिकै बसेर खाने हो त्यो। त्यसको काम भनेको रानी मौरीलाई मिटिङ गर्नु पऱ्यो, नयाँ रानी जन्मियो कतै त्यो मेटमा जानु, मिटिङ गर्न जानु पऱ्यो भने मिटिङमा जाने हो। र मिटिङमा गएपछि यो मौरीको मिटिङ प्रक्रिया फेरि आत्मघाती खालको हो। यो जति मिटिङमा गयो त्यो मिटिङमा भाग लिने चाहिँ फर्केर आउँदैन, स्पोर्टमै त्यो चाहिँ जान्छ, यसको जीवन जान्छ, त्यो खालको यिनीहरूको जिन्दगी हुन्छ। मौरीमा यो अचम्मको चरित्र छ। यो एकपटकमा एउटा रानी मौरीलाई 35-40 वटाले भनौँ न त्यहाँ मिटिङमा भाग लियो भने त्यो राम्रो खालको रानी मानिन्छ। त्यसलाई एकपटक भाग लिएपछि जीवनभरि पुग्छ, फेरि रानीलाई 5 वर्षलाई पुग्छ। उसले के हुन्छ भने त्यो रानी मिटिङ गएपछि उसले भालेको सिमानलाई राख्ने उसको आफ्नो भित्रको भाग छुट्टै छ, आफ्नो फुल र त्यो फुललाई मिसाएर उसले चाहिँ बल्ल कर्मी मौरी जन्माउने हो। अब उसलाई कहिलेकाहीँ भाले चाहिराखेको हुन्छ, त्यो रानीले आफै थाहा पाउँछ। त्यो रानी जन्माउन भाले जन्माउनु पऱ्यो भने फेरि आफ्नो फुल र भालेको फुल नमिसाइकन छुट्टै जन्माउँछ उसले, भाले मौरी मात्रै उत्पादन गर्छ। फागुन चैतमा गोला वृद्धि गर्नुपर्छ, जस्तै यो गोलाले भोलि यहाँ एक गोलामा त अटाउँदैन सबै, दुईवटा तिनवटा बनाउनु पऱ्यो भने दुई तिनवटा रानी बनाउँछ यसले आफैले जानेर। त्यसको लागि त यसले भाले उत्पादन गर्छ आफैले। भाले उत्पादन गरेपछि अब जन्मिने रानीको लागि मिटिङ केले गर्ने भन्ने कुरा उसले बुझेर आफैले भाले उत्पादन गरेर त्यो भालेको उमेर परिपक्व हुने बेलामा नयाँ रानी बनाइदिएर अनि मिटिङमा गएर त्यो गोला विभाजन चाहिँ व्यवस्थित तरिकाले गर्ने, यति व्यवस्थित र यति आधुनिक यिनीहरूको सोच हुन्छ यिनीहरू।
मौरीको जीवनचक्र अथवा मौरीको यो जुन तपाईँले बताउनु भयो नि, यो बुझ्न एउटा किसानको लागि कति टाइम लाग्दो रहेछ?
मैले त म अब यो अलिकति यो पढ्ने पढाउने क्षेत्रमै काम गरेको मान्छे भएको हुनाले फ्रेम सबै घारोभित्र छ। यस्तो ठुलो घारोमा 10वटा फ्रेम हुन्छ, त्यो सानोवाला घारोमा 5वटा फ्रेम हुन्छ फुल हुनको लागि। यो सुपर चढेकोमा हामी 20वटा फ्रेम हुन्छ, तल 10 माथि 10। चरन क्षेत्रमा गएको बेला 18सम्म राख्छौँ 9 9 गरेर, अलिक ठुलो पोका भएर बढी मह आउँछ भनेर। त्यो हामीले यहाँबाट त्यो मौरी यहाँ मौरीलाई चाहिँ यहाँ टकटकाएर ब्रसले झारेर त्यसलाई खाली गरेर त्यसलाई लिएर त्यहाँ जान्छौँ हामी। अब हामी त्यो लिएर हामी यो मेसिनमा जान्छौँ, यो हार्भेस्टिङ मेसिनमा। यो त मौरी हामीले मह काट्दाखेरि मौरीभित्र नजाओस् भन्नको लागि, भित्र काम गर्नलाई असहज हुन्छ मौरी गयो भने, त्यस कारणले गर्दा चाहिँ हामी यो लगाउने गर्छौँ। यसमा 8वटा फ्रेम जान्छ। यसमा 8वटा फ्रेम राखेपछि एक घान हुन्छ। यो घान भइसकेपछि यसलाई हामीले यसरी चलाउँछौँ। यसरी चलाउँदै जाँदा यसमा अरू केही पनि हुँदैन, हावाको प्रेसर बढ्छ। यसको घुमाइले हावाको प्रेसर बढ्छ। हावाको प्रेसरले गर्दा यो महको भित्रको जुन चाकाभित्र भएको मह त्यो भित्तामा जान्छ। भित्तामा गइसकेपछि भित्तामा जाँदा जाँदा धेरै भएर तल जम्मा हुन्छ र तल जम्मा भइसकेपछि हामीले यो टुटीको माध्यमबाट मह चाहिँ यहाँ बाहिर आउँछ। यो चुहिराखेको छ अहिले पनि अलिअलि। अब हामीले त अहिले काम सिद्धिसक्यौँ। यो चुहिराखेको छ, यसमा बाहिरबाट अहिले मौरी धेरै निस्किएको छ। यो भित्र आएपछि हामीले यहाँ जुल लागेर यसको तल चाहिँ हामी मह चाहिँ हामी बनाउँछौँ, राख्छौँ। यसलाई हामीले डब्बा प्याक गरेर, बाल्टी प्याक गरेर लिएर अब तोरीको महको हकमा प्रायः जसो प्रशोधन बढी गर्नै पर्ने हुन्छ, छिटो जम्छ। यो त प्रायः सब प्रशोधन गरिँदैन, घरमा लिएर फेरि एकपल्ट कपडाले छान्ने हो। यसको प्रशोधन त्यति नै हो। रुदिलोको महलाई प्रशोधन प्रायः गरिँदैन।
जस्तै एउटा मौरी किसानसँग हुनुपर्ने प्राविधिक अथवा यो उपकरण भनेको यही नै हो।
बेसिक कुराहरू आधारभूत रूपमा हामीले मौरी किसानलाई चाहिने कुरा एउटा यो हामीले यो मैन बाकस भयो, यो भित्र हामीले मैन काटेर यो मैनलाई चाहिँ यहाँ राखेर यसबाट यो मैन दिनभरि काम गरेको मैन हो यो। अब मौरी पनि थुप्रो बसेको परेछ नि भित्र, धेरै पऱ्यो यो बस्यो।
त्यस पछाडि।
त्यसपछि गएर यो भइ नै हाल्यो। यो हाइप टुल भयो, पन्जा भयो, टोपी भयो, सामान्यतया आधारभूत कुराहरू यिनै हुन् हामीलाई चाहिने। अब बाँकी कुराहरू अब यसरी हामीले यो झुलहरू भए, अब यो झुल भए, यो हामीले बाहिरबाट मौरीलाई रोक्नलाई, बाहिर धेरै छ यहाँ कम भएको छ नि, यो काम गर्न सहज होस् भन्नको लागि हो।
जस्तो तोरीको मह र रुदिलोको महमा के फरक हुन्छ?
हजुर, फरक छ सर। तोरीको महमा यस्तो हो, मौरीमा विशेष गरी महमा हुनुपर्ने अब जुन ग्लुकोजको मात्रा, फ्रुक्टोजको मात्रा, सुक्रोजको मात्राको जुन अनुपात हुन्छ, त्यो अनुपातमा ग्लुकोजको मात्रा कम भएको मह चाहिँ यो जङ्गलबाट आउने महमा ग्लुकोजको मात्रा कम हुन्छ, त्यस कारणले यो मह प्रायः जम्दैन। अलिक धेरै चिसोमा त जम्छ फेरि यो पनि, तर कम जम्छ, एकदमै जम्ने दर यसको कम हुन्छ। तोरीको महमा ग्लुकोजको मात्रा बढी हुने भयो हुनाले त्यो चाहिँ जम्न चाहिँ छिटो जम्छ, थोरै चिसोमा पनि छिटो जम्छ। त्यसले गर्दा ग्लुकोजको मात्रा बढी हुने हुनाले हामीले सामान्यतया के भन्छौँ भने सुगरको बिरामीको नजिकमा पुगेको मधुमेहको बिरामी अलि नजिकमा पुगिरहेछ भने तोरीको मह नखाऊ है भन्छौँ, किनभने त्यसमा ग्लुकोजको मात्रा बढी छ। त्यस्तो बिरामीहरूले, त्यस्तो रोगको नजिक पुगेको मान्छेहरूले यो मह खाऊ, जामुनको मह खाऊ भनेर हामीले सल्लाह दिने गर्छौँ। फरक चाहिँ छ त्यसमा।